नमस्कार साथीहरू, शुभ दिन, शुभ बिहानी। आजको दिनचर्या चाहिँ फुपूले मलाई हेर्नु न, आज म हस्पिटल गएको थिएँ, बहिनी बिरामी थियो। अनि आयो अरे नुहाइ धुवाइ गरेर अब आफ्नो कामतिर लाग्नु पऱ्यो भनेको त कोदोको रोटी अहिलेको अहिले पकाइदिनु भएछ। अनि अब नखाउँ पनि कसरी, यस्तो दुःख गरेर बनाइदिनु भएको छ है। त्यो भएर अचारसँग पनि दिनुभएको छ। यो अचार चाहिँ हिजै बनाउनु भएको होला सायद। अनि अहिले रोटी पोलिदिनु भएको छ, यो कोदोको रोटी। त्यही भएर खाँदैछु है साथीहरू। त्यो चाहिँ अलिकति खाइहालेँ कि टोकिहालेँ, अनि फेरि होइन यो त भिडियो बनाउन भनेर चाहिँ मैले बनाएको है। कोदोको रोटी नखाउँ भन्यो भने बनाइदिनु भएको छ यति राम्रो है। कोदोको रोटी हेर्नुहोस् न, अचारसँग हालेर यसरी खानुपर्छ। यो कोदो पहिले पहिले हामीले खाएको होइन, हामी तराईको मान्छे, मधेसको। तर जे जे पनि मलाई रुच्छ। मोबाइल त टाङ्लङ्ग नमस्ते गर्छ त साथीहरू लडेरै। जे दिए पनि मलाई त रुच्छ, भोको छ भने चाहिँ जे पनि रुच्छ। त्यो भएर मिठो लाग्छ होइन मलाई, जे पनि खाइहाल्छु। मिठो। मन नपर्ने भने केही छैन। यो चाहिँ बन्दा प्याज के के को अचार हो नि, यस्तो मिठो भएको छ। खाजा नखाइ हिँड्नु पऱ्यो भनेको त पेलेले गरेर हतार बनाइदिनु पर्छ क्या। अब नखाने? खानु। यो त फुपू चाहिँ नमस्ते गर्दैन है, नमस्ते। आँखा सेक्नु हुँदैछ है। मिठो भयो। यति खाजा खाएपछि अडिलो हुन्छ कि अब काममा जानुपर्ने हुन्छ नि त। काम गर्ने मान्छेलाई चाहिँ फुपूले तयारी खाजा अघि, त्यही भएर खाइदिनुपर्छ। दुनो चाहिँ यही हो। यतातिरको सबै बच्चाहरूले, हाम्रो बच्चाहरूले पनि दुनो मन पराउँछ। दुनोको साटो कोदोको रोटी। कोदो र फापरको रोटी। Bye bye.